हजुर,
हाम्रो देशमा भनेको मरिसिदिसकेको राजा हो, हाम्रो देशमा कुनै राजा छैन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
हाम्रो बिचमा हुनुहुन्छ वाइसेल नेपालका केन्द्रीय सचिव धीरज उपरकोटीजी हुनुहुन्छ। हाम्रो मिडियामा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो के हो, हिजोको सामन्तीवादहरूले चाहिँ हिजो यो हजारौँ जनताले लडेर ल्याएको गणतन्त्रलाई ध्वस्त पार्नको लागि चाहिँ यहाँ सडकतिर देखिन्छ नि, यी के कस्तो यो यसको प्रश्न पार्नु न हजुरले।
अहिले चाहिँ यो सडकमा देख्ने चाहिँ के हो भने हिजोकै चाहिँ सामन्तीहरू चाहिँ हिजोको जस्तै जुन चाहिँ एउटा चाहिँ हेपेर जुन जनतालाई हेपेर जातीय रूपमा भेगीय रूपमा हेप्ने चलन थियो, त्यो हेप्न नपाएका मान्छेहरू चाहिँ अहिले फेरि के सल्पाउन खोजेको हो। हिजो हामीले लडेर माओवादीले नै लडेर आजको परिवर्तन ल्याएको छ, जबकि हामीले गणतन्त्र आइसकेपछि बोल्ने अधिकार उहाँहरूलाई दिएका छौँ। हिजो राजाको पालामा आज जसरी दुई चारजना जम्मा भएर बोल्न पाइन्थेन, बोल्यो कि उसलाई चाहिँ समातेर चाहिँ गरिन्थ्यो अथवा कर्फ्यू लगाइन्थ्यो अथवा मिडियाका साथीहरूलाई पेन डाउन गरेर मिडियामा पुरै प्रतिबन्ध लगाइन्थ्यो। त्यसको उपज चाहिँ आज चाहिँ फेरि गणतन्त्रवादीहरूलाई चाहिँ गर्नको लागि चाहिँ राजावादीहरूले चाहिँ गरेको छ। गणतन्त्र मास्न लगाए आजको परिवर्तन होला मन नपरेर चाहिँ त्यो सल्पाउन खोजेको छ। यसको लागि चाहिँ हामी माओवादी त अझ किनकि माओवादीले जबकि जुन आमाले आफ्नो बच्चालाई 9 महिनासम्म राखेर हुर्काए त्यो बच्चाको माया त्यही आमालाई छ। जबकि गणतन्त्र चाहिँ आजको परिवर्तन माओवादीले ल्याएको, यसको माया जति हामीलाई छ अरूलाई छैन। यसको लागि हामीले हिजो लडेर रगत पसिना हजारौँको बलिदान, हजारौँले ज्यान गुमाएर ल्याएको परिवर्तन हो। यसलाई बचाउनको लागि चाहिँ हामी हर प्रयत्न गर्छौँ र यसको लागि चाहिँ हामीले चाहिँ माओवादीले आफ्नो चाहिँ एउटा चाहिँ कार्यक्रमको सार्वजनिक पनि गर्दैछ। आज कमरेड प्रचण्डले पनि आज 1 बजे चाहिँ संसदमा सम्बोधन गर्दै हुनुहुन्छ र हामी केही समयमा नै माओवादीले एउटा शक्ति प्रदर्शन गरेर चाहिँ अबको चाहिँ राजतन्त्रहरूमा जुन सल्पाउनु हुन्छ यसलाई चाहिँ काउन्टर दिने गरेर चाहिँ हामी चाहिँ जनताले एकरूपता गरेर चाहिँ आजको उपलब्धि चाहिँ धर्मनिरपेक्ष गणतन्त्र चाहिँ यसलाई चाहिँ रक्षात्मक गर्न, यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ अलि चाहिँ गर्नको लागि हामी एकदम चाहिँ माओवादीहरू चाहिँ एक ढिक्का भएर चाहिँ हामी जनता खबरदारी गर्न र जनतालाई आह्वान गर्दैछौँ हामी।
होइन, तपाईँको हिजो यही गणतन्त्र ल्याउनको लागि यिनी व्यक्तिहरू जो लडेका थिए तिनी देखिन्छ नि त सडकमा। यी दुर्गा प्रसाईहरू पनि त गणतन्त्र ल्याउनको लागि लडेका व्यक्ति त होइन उहाँहरू।
होइन दुर्गा प्रसाई भने त के हो भने, दुर्गा प्रसाई भनेको त कुनै उनी मान्छे होइन। दुर्गा प्रसाई भने त के हो भने एउटा ब्याङ्कबाट लोन लिएर लोन तिर्न नसकेर र फन्डिङ गरेर एउटा फन्डा गरेर चाहिँ कहिले चाहिँ केपी ओली, कहिले प्रचण्ड, कहिले कता कहिले कता लागेर आफ्नो कहिले शेरबहादुर देउवा आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ केही मान्छे लागेका छन्।
कहिले शेरबहादुर देउवा,
त्यस्ता मान्छे लागेर केही हुँदैन। हिजो पनि उनीहरू चाहिँ गणतन्त्रको लडेको नाउँमा चाहिँ केही ब्याज खाएका हुन्। त्यस्तो चाहिँ हिजो न युद्धमा गए न चाहिँ आन्दोलनमा गए। हिजो चाहिँ प्रचण्ड केपीलाई मेरो चाहिँ बा मेरो हजुरबा भनेकै भरमा उहाँले त्यो ब्याज खाएको। यो गणतन्त्र परिवर्तनको लागि चाहिँ केही योगदान छैन। उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरू गएर चाहिँ केही फरक पर्ने छैन।
त्यो राजेन्द्र लिङ्गदेन, तपाईँको ज्ञानेन्द्र शाही जुन जुम्लाका सांसद,
ज्ञानेन्द्र शाहीलाई म के भन्न चाहन्छु भने जब राजतन्त्रको बेलामा जुम्लामा के थियो, त्यहाँका मान्छेले राम्रोसँग चाहिँ एउटा पढ्न पाउने स्थिति थिएन। एउटा जुम्लाको आमा चाहिँ डेलिभरी हुने बेलामा चाहिँ हस्पिटल जाने स्थिति थिएन राजाको पालामा। आज गणतन्त्रले कमसेकम त्यो त गरेको छ नि त। एउटा चाहिँ गाउँ स्थानीय तहमा चाहिँ एउटा चाहिँ स्वास्थ्य चौकी जो गरेको छ, एउटा चाहिँ जुम्लाको मान्छे आएर बोल्न पाएको छ। ज्ञानेन्द्र शाहीले गणतन्त्रमा आएर बोल्न हामीले ल्याएको परिवर्तनमा हामीले ल्याएको उमा चाहिँ गणतन्त्रमा बोल्न पाएको हो नि त ज्ञानेन्द्र शाहीहरूले। हिजो राजाकै उनीहरूकै राजाको पालामा त्यो बोल्न पाउने थिए। हिजो राजाले चाहिँ पुरा इङ्ग्लिस भट्ट इङ्ग्लिस चाहिँ बोलिरहँदा चाहिँ जुम्लाको मान्छेले क ख पनि लेख्न सक्ने स्थिति थिएन होइन। त्यसको लागि त माओवादीले चाहिँ हिजो जुम्ला कर्णालीका जनताहरूलाई, मधेसका जनताहरूलाई, दलितहरूलाई त माओवादीले चाहिँ बोल्ने अधिकार एउटा उता दियो नि त। त्यसको लागि त ज्ञानेन्द्र शाहीले मान्ने मान्ने
अधिकारलाई तपाईँको वञ्चित गर्न खोज्दैछन् ज्ञानेन्द्रबहादुर शाहीले। तपाईँको जनतालाई ल्याएको जो अधिकार छ नि फेरि बन्देज गर्न, फेरि मुखमा टेप टाल्नको लागि चाहिँ उनले त्यस्तो खालको चाहिँ कदम चालिरहेछन्। यो राम्रो हो कि नराम्रो हो यो?
होइन। ज्ञानेन्द्र शाहीलाई म के चुनौती दिन चाहन्छु भने ज्ञानेन्द्र शाही हिजो यो देशको परिवर्तनको लागि उसको कुनै पनि योगदान छैन। हिजो इन्डियामा बसेर पढ्यो, इन्डियामा बसेर पढेर आएर नेपालमा चाहिँ केही त्यो धमिलो उमा माछा मार्ने एउटा दाउ गरेर वाक स्वतन्त्रको नाउँमा चाहिँ गणतन्त्रले दिएको वाक स्वतन्त्रलाई सदुपयोग गरेर चाहिँ उनले चाहिँ एउटा आफ्नो चाहिँ उसले भाषण एउटा चाहिँ अरूलाई गाली गरेर चाहिँ त्यस्तो गरेको। ज्ञानेन्द्र जस्ता यस्ता चाहिँ यस्ताले चाहिँ भन्दामा केही हुँदैन। हेर्नुहोस्, अब चाहिँ हिजो चाहिँ जनताले हजारौँको चाहिँ रगत बगेको छ, हजारौँको चाहिँ बेपत्ता छन्, हजारौँ अझै पनि घाइते छन्। हिजो आमूल परिवर्तनको लागि चाहिँ मान्छेहरू चाहिँ ले आफ्नो चाहिँ पुरा घाँस बाँस सबै कटाएर चाहिँ गरेका छन्। हिजोको चाहिँ अन्य अत्याचार, हिजो चाहिँ राजतन्त्रको बेलामा चाहिँ दलितहरूले यसरी पानी खाने मागेर खानुपर्ने स्थिति थियो। मधेसीहरूले एउटा मधेसीले कपाल काट्न पऱ्यो भने उसले ओइ भैया आफ्नो बाउसम्मको मान्छेलाई ततर माउ गर्ने स्थिति थियो। आज त्यो स्थिति छैन। यो जुम्लाकै मान्छे पनि काठमाडौँ आउनलाई चाहिँ कति उठ्छ। जुम्लामा केही घटना भयो भने काठमाडौँमा के चाहिँ सूचना पाउनलाई चाहिँ 1 महिनासम्म पर्खिन पर्थ्यो, तर त्यो स्थिति छ। आज गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता आजको के उसमा लोकतन्त्रमा त्यो छ नि त।
त्यो त हामी माओवादीले लडेर ल्याएको छ। उसमा चाहिँ ज्ञानेन्द्र शाहीहरू बोलिरहेका छन्। यसमा चाहिँ कुनै चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ फेरि हिजोको गर्छु भन्ने त कुनै ऊ नगरे सपना नदेख्यो हुन्छ, सबै दिवा सपना हो।
सबै जिल्लाका जनताहरू भन्नुहुन्छ अहिले गणतन्त्र आइकन हामी चाहिँ हिँड्न ओर्न चाहिँ जिल्ला सदरमुकाम जान पनि सहज, आउने जानेको वातावरण चाहिँ गणतन्त्र आएपछि भएको भनेर जनताको गुनासो यही नै छ, बुझ्नुभयो नि? जनताको गुनासो यो छ। अब उहाँहरूले चाहिँ अब राजाकै पालामा भयो भन्ने खालको यस्तो खालको प्रतिक्रिया दिइरहेछन् बजारतिर हो हल्ला होइन, जनतालाई चाहिँ अब चाहिँ अर्कै अर्कै मेसेज दिइरहेछन्। यी व्यक्ति यी राम्रा हो कि नराम्रो हुन्?
राजाको पालामा तपाईँको जुम्लामा बत्ती पुगे पुगेन एउटा त्यो सोध्नुहोस् होइन।
हजुर
राजाको पालामा तपाईँ गाउँमा गाडी गइ गएन सोध्नुहोस्। राजाको पालामा त के गर्थे भने यहाँका चाहिँ मकवानपुरका केही तामाङ दाजुभाइहरूलाई चाहिँ बलिया तामाङहरूलाई चाहिँ गरेर बोकेर राजालाई गाडी ल्याइदिनु पर्थ्यो। राजा चाहिँ पुरा चाहिँ महँगो चाहिँ बोर्डिङमा बुढानीलकण्ठमा पढ्दाखेरि चाहिँ जुम्लातिरका, मधेसतिरका, पहाडतिरका जनताहरूले चाहिँ एउटा राम्रो छ पढ्ने स्कुल पनि पाउँथेनन् हो। हिजो चाहिँ कुनै डेलिभरी अथवा कुनै सामान्य बिरामी हुँदा चाहिँ स्वास्थ्य चौकीको स्थिति पनि थिएन। हिजो तपाईँहरूले यसरी जो जब प्रश्न सोध्ने स्थिति पनि हिजो चाहिँ राजतन्त्रको बेलामा लगभग 61-62 सालसम्म त्यो स्थिति थिएन। तर 62-63को चाहिँ जनआन्दोलन र 10 वर्ष जनयुद्धको जगमा चाहिँ जब यो परिवर्तन आयो, त्यो राजतन्त्र अन्त भइसकेपछि लोकतन्त्र गणतन्त्र आयो, तब तपाईँहरूले चाहिँ गणतन्त्रको चाहिँ उसमा पनि तपाईँले बोल्न पाउनु अधिकार पाउनुहोस्, खबरदारी गर्न पाउनु पाउँछ। हिजो हामीले राजाको विषयमा बोल्न पाउँथ्यौँ, पाउँथेनौँ नि त। आज चाहिँ हेर्नु सबैले चाहिँ अधिकार पाएका छन्, समावेशी पाएका छन्। यही देशमा चाहिँ महिला, जब यो महिला चोली चौकोमा मात्रै सीमित हुनुपर्छ भन्ने थियो, यही देशमा महिलालाई राष्ट्रपति बनाइयो, महिलालाई सभामुख चाहिँ हुनुभयो कार्यकारी उसमा चाहिँ, जस्तै चाहिँ महिला चाहिँ प्रधान न्यायाधीश हुनुभयो होइन, एउटा जनजातिको छोरा चाहिँ एउटा चाहिँ उपराष्ट्रपति भयो, एउटा मधेसीको छोरा चाहिँ राष्ट्रपति भयो। यो गणतन्त्र ल्याएको। हिजो राजतन्त्रको पालामा त के छ भने राजाको छोरा राजै हुनपर्ने, ऊ जस्तो होस्, गजेडे होस्, ट्यापे होस्, जस्तो होस्, त्यसको चाहिँ उता परिवर्तन त नेकपा माओवादीले गरेको हो नि त। नेकपा माओवादी हामीले लडेर ल्याएको चाहिँ परिवर्तनमा चाहिँ अहिले ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, राजेन्द्र लिङ्गदेनले गरेका छन्। यो चाहिँ उनीहरूले चाहिँ अहिले यसलाई चाहिँ फेरि हिजो नै उनीहरूले चाहिँ सामन्ती तरिकाले एउटा दबाएर चाहिँ त्यही व्यवस्थामा चाहिँ उनीहरूले चाहिँ यो गणतन्त्र उनीहरूलाई मन नपरेर केही दबाएर उनीहरूले अलि चाहिँ अलि गर्न खोजेको त्यो
होइन, तपाईँ यही गणतन्त्र व्यवस्थाले चाहिँ उहाँहरू मान्य सांसदहरू आए, यही गणतन्त्र व्यवस्थाले चाहिँ उहाँहरूले अब त जीविका पार्जन चलिरहेछ। अब तपाईँको गणतन्त्रको चाहिँ व्यवस्थाबाट तपाईँको चाहिँ यो जुन छ नि तलब सेलरी चाहिँ उहाँहरू लिने अनि नारा चाहिँ अर्को अर्को चाहिँ बजारतिर लगाउँदै हिँड्ने यो खालको गतिविधि उहाँहरूले गरिराख्नु भएको छ।
हो। हिजो चाहिँ यो गणतन्त्रमा छुट छ, गणतन्त्रमा के नि कसैलाई कसैको पनि विरोध गर्न पाइने, तर राजतन्त्रमा थिएन। यो राजतन्त्रमा हुन्थ्यो उहाँहरूको सांसद पद जान्थ्यो। तर अहिले चाहिँ गणतन्त्र हिजो चाहिँ हजारौँजना लडेर ल्याएको चाहिँ रगत र पसिनाले सिंचित यो संविधान सभा लगायत यो चाहिँ सङ्घीयता समावेशी आयो। यसमा चाहिँ यसकै जगमा चाहिँ सांसद हुनुहुन्छ, सांसदकै तलब भत्ता खाएर चाहिँ अहिले गणतन्त्रलाई गर्ने काम चाहिँ एकदम चाहिँ नाजायज हो। यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण चाहिँ गणतन्त्रवादीहरू, परिवर्तन पक्षहरू एक भएर चाहिँ यस्ता चाहिँ फेरि मरेका लासहरू उठ्न खोज्नेलाई हामीले यसलाई फेरि घाटमै लिएर गएर चाहिँ सेलाउनको लागि चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने हाम्रो माओवादीको हो र हामी युवाहरूको पनि हो। र तपाईँहरू जस्तो चाहिँ यता पत्रकार मिडिया साथीहरूले पनि मिडियाबाट पनि खबरदारी गरेर चाहिँ आम जनतालाई चाहिँ सचेत बनाउनुपर्छ भन्ने हाम्रो हो।
यो संविधान गणतन्त्रलाई चाहिँ ठिक भएन भन्ने त्यस्ता व्यक्तिहरू ती सांसदहरू छन्, ती सांसदहरूको पद चाहिँ के खारेज हुँदैन? अब
होइन हो। अनि खारेज यो त किन गणतन्त्रमा सबैको लागि सबैको चाहिँ विरोध गर्न पाइन्छ भनेर गणतन्त्र ल्याएको हो नि त, गर्न पाइन्छ। तर हिजोकै चाहिँ ऊ चाहिँ राजतन्त्र मरेको राजतन्त्र जबकि आफ्नै दाइको आफ्नै परिवारको सुरक्षा गर्न नसक्ने राजालाई लिएर आएर चाहिँ गर्छु भनेका छन्। यो दिवस पनि यसको लागि चाहिँ हामीले सबै मिलेर यसको चाहिँ खबरदारी गर्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ। यो चाहिँ यही गणतन्त्रमा हिजो चाहिँ के लडेर ल्याइदिएको गणतन्त्रमा आएर चाहिँ एउटा चाहिँ धमिलो उमाबाट चाहिँ एउटा चाहिँ के गरेर एउटा चिट्टा परेर जस्तो एउटा सांसद हुने, अहिले फेरि आएर चाहिँ गर्ने भनेको यो नजायज कुरा हो। यो चाहिँ एकदम चाहिँ यो जनतामाथि चाहिँ कुठारघात हो, यो जनताको अपमान गरेको ज्ञानेन्द्र शाही राजन लिङ्गदेनहरूले। यसको विरुद्धमा चाहिँ आम जनताले चाहिँ र हामी माओवादीले चाहिँ यिनीहरूलाई चाहिँ भण्डाफोर गरेर भोलि आवश्यकता पऱ्यो यिनीहरूले
राजा फाल्नलाई ती कमल थापा पनि लागि परेकै मान्छे हुन्, राजेन्द्र लिङ्गदेन होइन, यी सबै हिजो तिनी देख्छु।
हो।
यी तपाईँको यो के भन्छन् अर्का यो मिश्रजी होइन, रविन्द्र मिश्रजी, यिनी हुन् नि।
रविन्द्र मिश्र
तपाईँको चाहिँ राजा फ्याल्नलाई यिनीहरू आफै आन्दोलनमा उत्रिएका थिए, अहिले आएर यिनी देखिन्छन्। म त नयाँ फेस होला जनताले भनेको थिएँ, नयाँ फेस होइन रहेछन्, तिनी पुराना धमिरा लागेका नेताहरू मात्र देखियो अस्ति एयरपोर्टमा।
होइन, यस्तो हो। अहिले चाहिँ के हो भने यिनीहरूलाई चाहिँ के हो भने अहिलेको परिवर्तन हिजो चाहिँ जब कि एउटा चाहिँ उनीहरू चाहिँ एउटा दबाएर आउने सामन्ती सोच, सामन्ती प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिका मान्छेहरू नै गएका छन् अहिले। अनि हिजो पनि उनीहरूको शैली त्यही नै थियो, सामन्ती जस्तै म एउटा चाहिँ ऊ भयो भने मैले अरूलाई चाहिँ माथि आउन नदिने, आफू मात्रै माथि हुने, एउटा चाहिँ जुन राजतन्त्रको व्यवस्थामा थियो त्यही मान्छेहरू नै रविन्द्र मिश्र लगायत राजेन्द्र लिङ्गदेन, कमल थापाहरू हिजो चाहिँ 19 दिन आन्दोलनमा चाहिँ गोली बर्साएर मार्ने कमल थापा होइनन्, गृहमन्त्री होइनन्, यिनै यस्ता मान्छेहरू रविन्द्र मिश्रहरू हिजो चाहिँ पुरा चाहिँ के अरे लन्डनमा बसेर चाहिँ पैसा खाने उ गर्ने, अनि यहाँ राजतन्त्रसँग मिल्ने गणतन्त्रसँग मिल्ने दुई चरित्र भएका मान्छेहरू नै लागेका छन्। यसको विषयमा चाहिँ आम जनताले बुझेका छन्, यसलाई भण्डफोर गर्नुपर्छ र यिनीहरूलाई चाहिँ भोलि यस्तै हुँदै गयो भने यिनीहरूलाई पुरै चाहिँ एकदम चाहिँ पत्ताछाप गर्नुपर्छ भन्ने हो।
अब वाइसेल नेपालले यसको लागि कस्तो खालको कदम चाल्ला? अब
होइन, वाइसेल नेपाल त हिजो पनि वाइसेल नेपालले चाहिँ यसको विरुद्ध चाहिँ राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर गणतन्त्रको लागि वाइसेल नेपाल लडेको, अहिले पनि यसलाई संस्थागत गर्न, यसलाई बलियो गर्नलाई चाहिँ गणतन्त्र अझ बलियो बनाउन, अहिले एकदम संस्थागत गर्नलाई, यसलाई चाहिँ परिमार्जन गर्नको लागि चाहिँ वाइसेल नेपाल सशक्त रूपमा चाहिँ यसको चाहिँ प्रतिवाद गर्छ र चाहिँ नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन भएको हुनाले माओवादी केन्द्रले माओ पार्टीले एउटा चाहिँ निर्देश गरे अनुसार चाहिँ त्यो पार्टीको उसमा चाहिँ हामी चल्नेछौँ र पार्टीले पनि एउटा चाहिँ शक्ति प्रदर्शन चाहिँ छिट्टै गर्ने गरेको छ। यो चाहिँ गणतन्त्रवादीहरूको चाहिँ मोर्चा बनाएर चाहिँ त्यसको विरुद्ध राजतन्त्रको विरुद्धमा र यो राजावादी सल्पनाको विरुद्धमा हामी वाइसेल नेपाल चाहिँ सधैँ चाहिँ एक ढिक्क भएर र हामी चाहिँ सब आमूल युवाहरूलाई, देशभरिकै युवाहरूलाई हामी चाहिँ एकरूपता गरेर आजको परिवर्तन, आजको चाहिँ समावेशी समानुपातिक गणतन्त्र धर्मनिरपेक्षता कुराहरू र हिजो राजतन्त्रमा के भयो भन्ने कुराहरू आम युवाहरूलाई हामी बुझाउँदै र युवाहरूलाई चाहिँ हामी चाहिँ सचेत गराउँदै यो गणतन्त्र मास्न खोज्नेहरूको विरुद्ध चाहिँ हामी धावा बोल्न होइन।
जनताले साथ देलान् तपाईँहरूलाई?
जनता सुन्नु सुन्नु, जनताको लागि लडेर
खोइ त जनता उतार्नु पर्यो नि त, खोइ कहाँ आए?
जनता आउँछन्। सुन्नु न, हिजो उनीहरूले गरेको जति त हामी गणतन्त्रवादीहरू मात्रै यहाँ चाहिँ जम्मा भएर चाहिँ यसो चाहिँ उ गऱ्यो भने पनि सिद्धिन्छन्। यो चाहिँ के हो भने हिजो चाहिँ त्यो पठाउ के अरे इन्डाइभका बाइकहरूलाई लिएर आएर चाहिँ हल्ला गरेर यो चाहिँ दुवै चरित्र भएका मान्छे लिएर हल्ला गर्दैमा हुन्छ? हुँदैन नि त। यो सुन्नु न, सामान्य परिवर्तन, सामान्य उ गरेर आएको परिवर्तन आइज यो
कुनै बाहिर शक्तिले परिचालन गरे हो कि? त्यहाँ त बाहिर शक्ति तपाईँको चाहिँ छिमेकी देशका चाहिँ प्रदेश मुख्यमन्त्री चाहिँ तपाईँ योगीनाथको फोटो पनि देखियो त्यहाँ, सार्वजनिक पनि भयो होइन, प्रधानमन्त्रीकै सल्लाहकारले पनि त्यहाँ चाहिँ एउटा सन्देश दिनु पनि भयो।
को हो
के हो त्यो?
होइन, देखिन्छ।
यो तपाईँको नेपाली जनताले चाहेको त यो राज संस्था होइन नि त, यो त छिमेकी चाहिँ कुनै शक्तिहरूले चाहिँ फेरि यिनीहरूलाई चाहिँ त्यत्तिकै चाहिँ हो हल्ला गर्नु, यो नारा सडकमा उतारे हो कि जस्तो पनि देखिन्छ क्या।
तपाईँले भनेको कुरा ठिक हो। अहिले चाहिँ केही महिना अगाडि चाहिँ ज्ञानेन्द्र चाहिँ पूर्व चाहिँ ज्ञानेन्द्र शाही चाहिँ ज्ञानेन्द्र शाह पूर्व राजा चाहिँ गोरखपुरमा गएर चाहिँ त्यहाँ भेटेर आइसकेपछि के सल्भ लाउने के चाहिँ ऊ पाएर चाहिँ सल्भ गरेको छ। यसको विषयमा चाहिँ हामीले पनि सुस्त तरिकाले हामीले अध्ययन गरेका छौँ, हाम्रो पार्टीले पनि गरेको छ। मेन त कमसेकम अहिलेको जुन सत्ता सञ्चालन गरेको छ यो केपी ओली सरकार, केपी ओली सरकार यसको जवाफदेही हुनुपर्छ। केपी ओली सरकारकै कारणले यो चाहिँ अन्य यो चाहिँ यो गणतन्त्रको चाहिँ ऊहरू मास्न खोज्न लागि के अरे लागिरहेका छन्। यसको लागि चाहिँ अहिलेको सरकार पनि यसको जिम्मेवारी हो। कमसेकम हिजो चाहिँ जुन आमूल परिवर्तन आजको उसको लागि गणतन्त्रको लागि चाहिँ हामीले घाटमा पुर्याइसकेको राजतन्त्र फेरि सल्भ भनेको केही सत्तापक्षको पनि कमजोरी छ र चाहिँ केही विदेशीहरूको पनि यसमा हात छ। यसको साथसाथै हामी आम नेपालीहरूले चाहिँ के बुझ्नुपर्छ भने हामी हिजो फर्किने होइन, अब नयाँतिर भोलितिर जाने हो। हिजो हामी मरेको लासलाई मसान घाटबाट लिएर आएर गर्छौँ भन्ने चाहिँ दिवा सपना हो। इतिहासमा तपाईँले कहीँ देख्नु भएको छ मरेको मान्छे आएर चाहिँ कहीँ गरेको देख्नु भएको छ? राजासँग के छ भने विचार छ, सिद्धान्त छ। राजा नै आएर देश चलाउँछ भने के चलाउनु होइन, छैन, त्यो देश त्यो अरू देशको छोडिदिनुहोस्, हाम्रो देशमा भनेको मरिसिदिसकेको राजा हो।
होइन, छिमेकी देशमा छ त, बेलायतमा राजा फेरि सुचारू भएन नि। हजुर,
हाम्रो देशमा कुनै राजा छैन। अब अहिले तपाईँ पनि राजा हो, म पनि राजा, सबै राजा हो।
न तपाईँको अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई भारत भ्रमण पनि निम्तो पनि दिएको छैन, न 8 महिना भइसक्यो उहाँ प्रधानमन्त्री भएको, उहाँलाई न अब तपाईँको त्यो केही भित्र केही त्यो असन्तुष्टि भएर पनि हुनसक्छ,
अनि त्यो त के हो भने हामी दुई छिमेकी देश, शक्तिशाली देशको चाहिँ हामी चाहिँ बिचमा छौँ। हामी दुई हामी गर्नुपर्छ।
कूटनीति पहलको लागि अलिकति कमजोर भएको हो कि
यसको विषयमा चाहिँ अहिलेको सरकार चाहिँ यसको जिम्मेवारी हुनुपर्छ भन्ने हो। अहिलेको सरकारले चाहिँ कमसेकम राष्ट्रिय नीति चाहिँ अलिक चाहिँ बलियो बनाएर हामी आन्तरिक रूपमा जे जे भए पनि राष्ट्रिय नीति चाहिँ एउटै हुनुपर्छ र हाम्रो चाहिँ राष्ट्रिय नीति चाहिँ जुन सरकार जुन पार्टीको नेतृत्व आउँदा पनि राष्ट्रिय नीति चाहिँ एकरूपता गरेर हामी कुटनीतिक तरिकाले दुईटै देशलाई चाहिँ हामीले चाहिँ एकदम चाहिँ नचिडाइकन हामी चाहिँ दुईटै देशबाट लिन सक्ने चाहिँ हामीले चाहिँ फाइदाहरूले चाहिँ लिनपर्छ भन्ने यसको विषयमा चाहिँ सरकारको पनि केही कमी छ, सरकारले यसलाई सुधार्नुपर्छ भन्ने हो।
न यही तपाईँको त्यो अहिले दुई दलको सरकार छ, दुई दलको शक्ति पार्टी छ, न यिनले नि चाहिँ राजा ल्याउनुको लागि न परिचालन गरे हुन् कि?
अनि त्यो पनि अब चाहिँ अनुसन्धान भइरहेको छ, त्यो पनि अब हामी बुझ्दैछौँ।
जनताले यस्तै खालको कुराहरू जहाँ पनि गरिराख्नु भएको छ जनताहरूले।
होइन, जनता भनेको त के हो भने जनता भनेको चाहिँ कोही तपाईँ पनि जनता, म पनि जनता, होइन, सबै जनता हो।
कुन जनताले कस्तो खाले जनताले भन्ने भन्ने कुरामा नि अलिक फरक रहन्छ।
होइन, हिजो यो तपाईँको गणतन्त्र ल्याउनुभन्दा अगाडि सत्तामा त यिनी दुई दल पार्टी थियो नि त होइन, राजासँग बसेर चाहिँ बाक्लो दाल खाएका यी दुई दल होइनन् भने।
त्यो हो एकदम हो होइन।
अनि तपाईँ हाम्रो चाहिँ जनताको चाहिँ लडेर ल्याएको गणतन्त्रलाई माख्नको लागि चाहिँ न तपाईँको फेरि बाक्लो दाल खानै खोजे यी दुई दल पनि लागि पऱ्यो कि जस्तो पनि देखिन्छ क्या।
होइन, अब यसो अहिले हेर्दा चाहिँ अघि मैले भने आजको गणतन्त्र राजतन्त्र अन्त्य गर्नुपर्छ भनेर जुन चाहिँ माओवादीले चाहिँ माओवादीको एजेन्डा हो, माओवादीले चाहिँ हजारौँको चाहिँ बलिदान, हजारौँको रगत बगाएर हजारौँ मान्छे बेपत्ता भएर चाहिँ ल्याएको। जति हामीलाई माया छ उनीहरूलाई माया छैन। त्यसको लागि हामी लड्छौँ, उनीहरूलाई पनि आह्वान गर्छौँ, उनीहरू आएन भने उनीहरूको अलग कुरा, तर हामी जनतालाई र परिवर्तनकामीहरूलाई चाहिँ हामी चाहिँ एकरूपता गरेर हामी गर्छौँ र हाम्रो चाहिँ एजेन्डा हो र हामीले गर्नुपर्छ, के अरे गणतन्त्रलाई चाहिँ संस्थागत बलियो बनाउनुपर्छ भन्ने हो।
ल त्यो एकदम अब त्यसो भए राजा आउँदैन, ल्याउन सक्दैन।
यो देशमा राजा कल्पना नै आउँदैन, ढुक्कसँग चाहिँ बस्नुहोस्। उयो चाहिँ बेला बेलामा झस्काउने गर्ने खेल्न खोज्छन्, यो त्यो कुनै होइन, यो उयो कुनै बेला धमिलो उमा चाहिँ पानी के अरे माछा मार्न खोज्ने यो दाउ यो चाहिँ मान्छेलाई चाहिँ छड्कन हार्न खोजेको केही हुँदैन यो।
मिसन 84लाई न लाभ ल्याउनको लागि हो किन
अनि त्यो पनि केही हुँदैन, केही हुँदैन त्यो
होइन? उहाँहरूले अब मिसन 84मा फेरि चुनाव हुन्छ नि त, अब आउने मिसन 84मा त्यो 84लाई तयारी गरे हो कि बजेटको लागि त्यसो गरी भो हल्ला गरेर पूर्व राजाको अलिकति भएको बजेट लिन खोजे हुन् कि?
त्यो होला उनीहरूको आन्तरिक केही होला होइन, त्यस विषय चाहिँ म अलि चाहिँ ऊ गइनँ। अब अन्य कुराहरू चाहिँ राजतन्त्र जुन चलाउन खोज्छ यसलाई चाहिँ हामी हजुर
अन्तिममा हामी छौँ, मोटामोटी अन्तिममा छौँ। सम्पूर्ण नेपाली जनता र स्वदेश विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण चाहिँ स्वदेशमा तथा विदेशमा रहेका दाजुबहिनीलाई के भन्न चाहन्छु भने यो देशमा चाहिँ हिजो अन्य अत्याचार विभेद एकदम चाहिँ उसको चाहिँ एकदम ऊबाट चाहिँ 240 वर्षदेखि चाहिँ एकदम थिचोमिचोमा बसेका जनताहरूलाई चाहिँ आज यो ठाउँमा ल्याउने चाहिँ नेकपा माओवादी केन्द्र हो। गणतन्त्र, धर्मनिरपेक्ष, सामान्य के समानुपातिक, समावेशी, भेगीय सेन्टिमेन्ट सबैलाई बटुलेर चाहिँ अहिले यो ठाउँमा ल्याएको छ, बोल्न पाएको छ, अधिकार आएको छ। होला गणतन्त्रमा केही भन्ने बित्तिकै आजको भोलि नै केही परिवर्तन भएन होला, गणतन्त्रमा केही मिस्टेक भएको छ बरु यसलाई सोच्छौँ, तर यसको विकल्पमा राजतन्त्र होइन, बरु गणतन्त्रलाई बलियो यसलाई बलियो बनाऊ, यसको चाहिँ केही नियम कानुनहरू चेन्ज गरौँ, यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ अलि चाहिँ यसलाई चाहिँ कानुनी रूपमा चाहिँ अलिअलि बलियो बनाऊ, त्यो गरौँ। तर चाहिँ यसको विकल्प चाहिँ राजतन्त्र होइन, गणतन्त्र नै हो। गणतन्त्रलाई बलियो राम्रो बनाउनको लागि तपाईँ हामी सबैको सुझाव सल्लाह दिउँ र गणतन्त्रलाई यसलाई बलियो बनाऊ भन्ने हो।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।